गएर बुझेर आइहाल्छ, पँधेर गएको दाइ भइहाल्छ। जिस्काउँछ यार। छोरीलाई गाह्रो भइसक्यो, बाबा पर्छ ल। अब म आइहाल्नु त है। सन्तोष।
हजुर दाइ।
पँधेरामा भाउजूले कपडा धुँदै रहेछन् भने बरु त्यो कपडा तँ धोइदिए अनि भाउजूलाई त्यो पठाइदिइहाल ल।
हस् दाइ हस्।
ल ल ल, छिट्टो पठाइदिए। छोरी नरौ ल, अब अङ्कल जानुभएको छ।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने र भने यता भने अब सहर जानका लागि तयार हुँदैछन् सागर कान्छी र सागरका भाइ भने साथीहरू। अब भने यता भने चाहिँ सागरले चाहिँ आफ्नो छोरीलाई फकाउन नसकेर भने कान्छी चाहिँ गएको हुन्छन् पँधेरामा साथीहरू लुगा धुनको निम्ति। र भने साथीहरू अब भने सागरको भाइलाई सागरले पठाइसकेको छन् साथीहरू। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्नु नबिर्सिनु होला है त।
आमा आइहाल्नुहुन्छ है। हस् ल, बाबाहरू समाउँदैन।
ओ।
कान्छी कान्छी, सुन न सुन न, मेरो कुरा सुन न कान्छी।
मलाई केही सुन्नु छैन, चुप लाग हिँड।
एकैचोटि प्लिज कान्छी, तिम्रो सासूले सबैबाट लिएको पैसा डबल डबल तिरेर मसँग भएको पैसा सबै सकिसक्यौ तिमीले। अब त मलाई घर पठाइदेऊ न, छोडिदेऊ न कान्छी प्लिज, मलाई लास्टै गाह्रो भइसक्यो क्या।
साथीहरू यहाँ भने कान्छीले आफ्नो सासु आमालाई बिगार्ने यानाकि पहिले आफूलाई दुःख दिएको छिमेकीलाई समाइसकेका छन् साथीहरू र सागरतर्फ लाँदैछन्। अब के गर्ने त बुढा भनेर सोध्नको निम्ति पक्कै पनि साथीहरू अब दुईजनाले के हुन्छ त सजाय, के लाग्छ साथीहरू, अन्तिमसम्म हेर्न होला है।
अरूलाई गाह्रो पार्न खोज्ने मान्छेलाई कहिले सजिलो हुन्छ? कहिल्यै पनि सजिलो हुँदैन। अब मैले छोड्ने भनेको अझै एउटा काम पुरा गरेर मात्रै हो। त्यसैले चुपचाप मैले जहाँ लान्छु त्यही जाने।
अब कहाँ जाने त, कहाँ?
चुप लागेर हिँड्न थाहा भइहाल्छ नि। हिँड्नुहोस् न आमा, हिँड्नुहोस्।
बुहारी सुन न, मेरो कुरा सुन। तिमीले अब सागरलाई के के कुरा भनिदिने हौ कि झन् मलाई मार्छ त्यसले। मैले जे जे गरे पनि त्यो कुरा सागरले नगरिदेऊ है, बिन्ती छ मेरो।
आमा भन्छु कि भन्दिनँ मलाई थाहा छ के। तपाईँ अहिलेदेखि नडराउनुहोस् न। गल्ती गर्ने बेलामा डराउनुहुन्न, अनि गल्तीको सजाय पाउँछु कि भनेर चाहिँ यसरी डराएर हुन्छ?
साथीहरू यहाँ भने कान्छीले अब के के कुरा गर्ने हो, सागरका आमा भने अहिले भने सागरसँग धेरै नै डराउँछन् साथीहरू। त्यत्रो सागर नभएको बेलामा कान्छीले हरेक यातना पीडा दिएर सबै कुरा सागरलाई भनिदिइसकेपछि अहिले सागरले आफ्नो आमालाई पनि एकदमै धेरै हेला गर्छन् साथीहरू। बुढेसकालमा छोराछोरीको सहारा र माया पाउने बेलामा साथीहरू सागरका आमाले यो के गरेको हो त साथीहरू, दुइटै छोराले आफ्नो आमाले हेला गरिरहेको देख्न पाइन्छ भने साथीहरू हेरौँ एकैछिन।
हेर्नुहोस्, मान्छेले गल्ती गर्नु अगाडि सोच्ने, त्योभन्दा अगाडि डराउने हो। गल्ती गरिसकेपछि त सजाय त भइहाल्छ त्यो अनुसार।
भाउजू, आमालाई तपाईँले कहाँ भेटेर लिएर आउनुभयो? के भइरहेको छ यहाँ? के ठिक छैन क्या हो?
बाबु ठिक हुनलाई त मान्छे ठिक हुनु परेन। अब मान्छे ठिक नभएपछि अरू के ठिक हुन सक्छ र यहाँ?
खासमा भएको चाहिँ के हो भाउजू?
के भएको भन्नु, म सबै कुरा तपाईँलाई पछि भन्छु। हेर्नु न, छोरीको कपडा नि मैले हाम्रो बारी छेउको चौरमा छोडेर आएकी छु, लिएर आउनु, घरमै कुरा गरौँला। ल जाउँ जाउँ, हिँडिहाल्नु।
फेरि के चाहिँ गर्यो होला नि त आमाले?
साथीहरू यता भने के हुन्छ भने कान्छी भने कपडा धुनका निम्ति पँधेरामा गएको हुन्छन्। त्योभन्दा पँधेरामा जानु अघि नै साथीहरू आफ्नो सासु आमा र एकजना छिमेकी दिदीले कुरा गरिरहेको हुन्छन्। साथीहरू छोरा बुहारीको नाममा पैसा उठाएर नानाभाती कुरा गरेको देख्न सकिन्थ्यो भने साथीहरू र दुवैजनाले समातेर सागर मार्फत ल्याइरहेको छन् कान्छीले।
होइन होइन, तिमीले के गरे? अनि तपाईँ यहाँ किन आउनुभएको?
बुढा उहाँ आउनु भएको होइन, मैले जबरजस्ती यसरी समातेर लिएर आएकी, नत्र उहाँ त घरमा नआइकन बाहिर बाहिर अरू नै कुनै खेती गरेर बस्न थाल्नु भएको रहेछ हो। अनि नाइके चाहिँ उहाँ हुनुहुँदो रहेछ। उहाँहरूले हामी दुईजनाको बदनाम गर्दै हामीले यो घरबाट निकाल्यौँ भनेर सारा गाउँलेहरूको अगाडि हाम्रो बेइज्जत गरेर आमालाई पीडित।
साथीहरू, यो कुरा सुनेर पनि सागर एकदमै रिसाएका छन् साथीहरू। हुन त सागर र कान्छीको जीवनमा बल्ल बल्ल सुख आउँदै थियो साथीहरू, फेरि पनि सानातिना कुराले टेन्सनमाथि टेन्सन नै दिएका छन् साथीहरू। पहिले भने एकदम खुसी थिए साथीहरू सागर र कान्छी। अब पहिलेको जस्तै सागर र कान्छी फेरि पनि खुसी हुनुपर्छ कि पर्दैन त के लाग्छ साथीहरू? कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाउनु होला त। र हेरौँ एकैछिन सागरले के भन्नुहुन्छ यहाँ।
म यो के सुन्दैछु? मैले तपाईँलाई मेरो आँखाको वरिपरि नबस्नुहोस्, यो घर यो गाउँ छोडेर टाढा जानुहोस् भनेर भनेको थिएँ थिइनँ?
भनेको थिएँ बाबु, तर म गएको पनि थिएँ। मलाई भूमिका नानीले।
भूमिका, जतिखेर नि भूमिका भूमिका, के भूमिका नानी? हेर्नुहोस् है काकी, मलाई तपाईँले धेरै अप्ठ्यारोमा पारिसक्नुभयो, अब योभन्दा अप्ठ्यारोमा नपार्नुहोस्। सागर बाबु,
साथीहरू, एक आपसमा पहिले भने दुईजना आफ्नो छिमेकी दिदी र आफ्नो सागरको आमा भने एकदमै मिल्थ्यो अघिसम्म, र यहाँ भने सागरको छेउमा आइसकेपछि दुवैजना कामिसकेका छन्, दुवैजना डराइसकेका छन् साथीहरू। र अब के हुन्छ निर्णय सुनौँ है त एकैछिन।
मैले त्यस्तो केही नराम्रो गरेको छैन है। अब काकीले मलाई छोराबुहारीले घरमा बस्न दिएनन्, मेरो खाने ठाउँ छैन, बस्ने ठाउँ छैन, जाने ठाउँ छैन भनेको भएर मैले मेरो घरमा बस्न मात्रै दिएको है। है कान्छी है, म अब घर जान्छु नि।
है, यति सजिलै घर पठाउनलाई मैले यहाँसम्म लिएर आएको हुँ। बुढा हेर्नुहोस्, मैले यिनलाई यहाँसम्म किन ल्याएको भनेर तपाईँलाई पनि अचम्म लागिरहेको। दुईजना मिलेर हाम्रो बदनाम गर्दै गाउँभरिका मान्छेहरूसँग पैसा उठाइराखेका रहेछ। हेर्नुहोस् त, मैले नभेटेको भएदेखि सबैको नजरमा हामी त यति गिर्थ्यौँ कि त्यो म सोच्न पनि सक्दिनँ। मैले उहाँलाई अराई अराई उहाँले बिजोग देखाएर अनेक नाटक गरेर उठाउनु भएको पैसा सबै गाउँलेहरूलाई फिर्ता गरिदिइसके। अब बाँकी रह्यो उहाँलाई कसरी सजाय दिने भन्ने कुरा। त्यसैले मैले हजुरको अगाडि ल्याइदिएकी छु। अब उहाँलाई
साथीहरू, गएको एकैछिन योभन्दा अगाडिको एकैछिनको समय अगाडि भने चाहिँ साथीहरू सागर र कान्छीको बारेमा कुरा गरेर भने चाहिँ सागरको आमाले भने पैसा उठाउँदै थिए, तर त्यो पैसा कान्छीले फिर्ता गरिदिइसकेको रहेछ साथीहरू। अब भने सागर सामुचे ल्याइदिएका छन् कान्छीले आफ्नो सासु आमा र छिमेकी दिदीलाई। अब निर्णय के हुन्छ त साथीहरू, सागरले निर्णय के गर्छन् त हेरौँ एकैछिन है त।
उहाँको गल्ती अनुसारको सजाय दिनको लागि प्रहरी बोलाएर कानुन अनुसार सजाय दिने हो कि अब गाउँघरको मान्छे एकजनालाई छोडिदिउँ भनेर छोडिदिने हो? तपाईँ आफै भन्नुहोस्। अब मैले छोडिदिएँ भने किन छोड्दै यहाँ ल्याएको भए हुन्थ्यो भन्नु होला कि भन्दा यहीँसम्म ल्याइदिएँ कि मैले।
एकचोटिलाई माफ गरिदिइहाल्नुहुन्छ नि सागर बाबुले। फेरि यो गाउँमा सागर बाबु जस्तो बुझ्ने मान्छे पनि त कोही छैन। मलाई एकैचोटिलाई सागर बाबु।
चुप रहनुहोस्।
ओ my God साथीहरू, एकदम सागर भने आक्रोशितमा छन् साथीहरू। यस्ता यस्ता सानो कुराले नै गर्दाखेरि सागर र कान्छीको जीवनमा भने धेरै असर पर्न पुग्छ साथीहरू। र अब सजाय के दिन्छन् त सागरले आफ्नो आमा र छिमेकी दिदीलाई, सुनौ एकैछिन।
अरूको घरमा अलिकति समस्या पर्यो भन्दैमा त्यसको फाइदा उठाउँदै यसरी अरूको चरित्र हत्या गर्दै हिँड्ने तपाईँ जस्तो मान्छेलाई म यत्तिकै छोड्दिनँ। म अहिले नै प्रहरीलाई खबर गरेर तपाईँले गरेको गल्ती अनुसारको सजाय दिलाएर छोड्छु, बुझ्नुभयो?
सागर बाबु, सागर बाबु, बिन्ती छ, एकचोटिलाई मलाई माफ गरिदिनु सागर बाबु।
फोन छोड्नु, फोन दिनु न।
यस्तो नगर्नु, नाइ नाइ, यस्तो नगरिदिनु। हेर्नु, म जेल गएको कुरा मेरो श्रीमानले थाहा पाउनुभयो भने हाम्रो त सम्बन्धै बिग्रिन्छ, मलाई घरबाट निकालिदिनुहुन्छ। मैले त हजुरकी आमाले मलाई छोराबुहारीले घरबाट निकालिदिए, मेरो जाने ठाउँ कहीँ भएन भनेर पैसा मागेको
साथीहरू, अब भने एकचोटिलाई भने छोडिदिएका छन् सागरले, पक्कै छोड्छ नै, नत्र पुलिसमा जिम्मा लगाइदिएरै छोड्ने थिए। तर साथीहरू, त्यो दिदीले भने फोन खोजिदिएका छन्। तर कुनै पनि मान्छे सुध्रिन चाहन्छ भने एकचोटि लास्ट मौका दिनुपर्छ भन्ने विचारमा सागरले विचार गरेर पक्कै माफ दिनेछन् साथीहरू। आजको एपिसोड कस्तो लाग्यो साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला र भिडियोलाई लाइक गर्नु नभुल्नु होला है त।
गर्नुभयो। अनि मसँग नि पैसा थिएन, श्रीमानले पठाउनु भएको थिएन, त्यही भएर एउटा आइडिया मात्रै दिएको बाबु।